चिकित्सा शिक्षा सुधारको मागसहित डा.गोविन्द केसी 20 दिनदेखि जुम्लामा अनसनरत छन्। डाक्टर केसीको स्वास्थ्य अवस्था झन्झन बिग्रिँदै गइरहेको र निकासका लागि सरकार तत्पर नदेखिएको भन्दै चिकित्सकहरूको साझा संस्था नेपाल चिकित्सक संघले बिहीबार आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गरेका छन्। देशभरका सबै सरकारी तथा निजी शिक्षण अस्पताल, नर्सिङ होम, नागरिक समाज, प्राध्यापक संघ, विद्यार्थी लगायतले उनको स्वास्थ्य अवस्था गम्भीर भएको भन्दै सरकारलाई दबाब दिएका छन्।
सिभियर चेस्ट पेन, त्यस पछाडि आएर श्वास प्रश्वासमा गाह्रो भएर अक्सिजन दिइरहनु परेको अवस्था र मुटुको धड्कनको चाल बिग्रिरहेको अवस्था र मांसपेशीहरू अब नखाएको कारणले गर्दाखेरि शरीरको मांसपेशीहरू दुख्नेहरू नै, युरिनहरूमा पिसाबमा अब किटोन बडिजहरू देखिने, समग्रमा भन्दाखेरि उहाँको स्वास्थ्य एकदम जटिल अवस्थामा छ। सत्याग्रही भएर काम गरिरहनु भएको छ भने सरकारले उहाँको कुरा सुन्नुपर्छ र उहाँसँग 14 पटक विगतमा गरेका सम्झौताहरू थिए, त्यसमा नेपालमा भएका सम्पूर्ण राजनीतिक ठुला दलका नेताहरू प्रधानमन्त्री हुँदाखेरि उहाँहरूले हस्ताक्षर गर्नुभएको छ भने ती मागहरू किन पुरा हुन सक्दैन, उहाँलाई चित्त बुझाउन सक्नुपर्छ, त्यो कुरामा छलफलमा जानुपर्छ। त्यस कारणले वार्तामा वार्ता टोली बनाउने मात्रै होइन कि वार्तालाई वास्तवमा जेन्युनली सार्थक बनाएर उहाँको अनसन टोडाउनेतिर लाग्नुपर्नेको सट्टा नामको वार्ता टोली बनाउने र उहाँलाई जबरजस्ती यहाँ ल्याउन खोजिने, जस्तै अहिले भर्खरै हामीले सुन्यौँ उहाँलाई लिन जबरजस्ती त्यहाँ पुगिएको थियो सरकारी टोली र त्यहाँ प्रतिरोध गर्दाखेरि त्यहाँका विद्यार्थी जुम्लावासीहरूले प्रतिरोध गर्दाखेरि त्यहाँ लट्ठी चार्ज भएको छ, दर्जनौँमा घाइते भएका छन्, टाउको फुटिएको छ, हस्पिटल क्षेत्रभित्र आँसु ग्यास प्रयोग भएको छ। त्यसलाई हामी एकदमै घोर भर्सना गर्दछौँ यो कुराको।
डाक्टर केसी अनसन बसेको 20 दिन बितिसक्दा पनि माग सम्बोधन नभएको भन्दै विरोध प्रदर्शन गरिएको हो। साथै माग पूरा नभएमा दबावमूलक कार्यक्रमलाई निरन्तरता दिने संघले जनाएको छ। संघले डाक्टर केसीका पक्षमा जस्तोसुकै परिस्थितिको सामना गर्न पनि पछि नहट्ने चेतावनी दिएको छ। उक्त दबावमूलक र्याली माइतीघर मण्डलाबाट सुरु भई बानेश्वरमा पुगेर कोण सभामा परिणत भएको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।